हेलो एन्ड नमस्ते। आज हामी इन्जिनियरिङ हाइड्रोलोजी अन्तर्गतको च्याप्टर यो सर्फेस रन अफ च्याप्टरको न्युमेरिकलहरू गर्न गइरहेछौँ। यो इन्जिनियरिङ हाइड्रोलोजी अन्तर्गत चाहिँ डिप्लोमा सिभिल इन्जिनियरिङ अथवा ब्याचलरको सिभिल इन्जिनियरिङमा सोध्ने चाहिँ एउटा इम्पोर्टेन्ट च्याप्टरको न्युमेरिकलहरू हामी हेर्न गइरहेछौँ। हामीले दुई तिनवटा न्युमेरिकलहरू यो सेसनमा चाहिँ गर्नेछौँ, यी इम्पोर्टेन्ट न्युमेरिकलहरू। यो फर्स्ट क्वेसनबाट हामी जाउँ। फर्स्ट क्वेसनले के भनेको छ भने determine the discharge per unit width of a stream of 5 meter deep भनेपछि हाम्रो स्ट्रिमको डेप्थ 5 मिटर छ भनेको छ। Deep from the following recorded value of velocity भनेपछि अब के कुरा भन्यो भने टोटल डेप्थ अफ वाटर चाहिँ 5 मिटरको छ अरे। त्यो 5 मिटरको टोटल वाटर डेप्थमा भेलोसिटीको भ्यालु चाहिँ दिएको छ भने डिस्चार्ज पर युनिट विड्थ चाहिँ कति हुन्छ निकाल भनेर क्वेसनले हामीलाई भनेको छ। अब यहाँनिर डेप्थ दियो, यहाँनिर भेलोसिटी दियो, डेप्थ अबोभ बेड भनेको छ है। हाम्रो च्यानल चाहिँ यस्तो भयो भने टोटल च्यानल चाहिँ टोटल 5 मिटर डेप्थ चाहिँ हाम्रो के हो त स्ट्रिम हो भने डेप्थ एबोभ the bed भनेपछि यो बेड हो, बेडभन्दा माथि 1 मिटर माथिको चाहिँ भेलोसिटी चाहिँ कति आएछ 0.60 आएछ। यो चाहिँ करेन्ट मिटरलाई यो डेप्थमा लगेर राख्दाखेरि करेन्ट मिटरको नम्बर अफ रिभोल्युसन काउन्ट गरेर त्यहाँबाट निकालिएको भेलोसिटी हो। यहाँ 0.60 आएछ। फेरि यो बेड लेभलबाट 2 मिटर माथि चाहिँ भेलोसिटी अलिकति बढी आएछ 0.74। फेरि अगेन यो बेडबाट 3 मिटर अबोभमा चाहिँ भेलोसिटी फेरि 0.85 मिटर, फेरि यो बेडबाट 4 मिटर अबोभमा चाहिँ के आएछ 0.9 मिटर पर सेकेन्ड आएछ भेलोसिटी भने हामीले डिस्चार्ज पर युनिट विड्थ चाहिँ निकाल्नुपर्नेछ हाम्रो क्वेसनले भनेको छ है त। अब के कुरा बुझ्नु पर्यो भने यदि यो भेलोसिटी चाहिँ फरक फरक डेप्थहरूमा भेलोसिटी दिइरहेछ भने हामीसँग दुई तिनवटा वे छ, एउटा single point method, double point method, triple point मेथडसम्म जान्छौँ हामी। त्यो चाहिँ मेथड्सहरू हो। यो चाहिँ भेलोसिटी मेजर गर्ने। यदि स्यालो डेप्थमा छ भने चाहिँ सिङ्गल पोइन्ट मेथडबाट हामीले प्रोसेस अगाडि बढाउँछौँ। यदि अलिकति बढी डिप च्यानल छ भने चाहिँ डबल पोइन्ट मेथडबाट हामी भेलोसिटी निकाल्छौँ। हामी एकुरेट मेजरमेन्टतिर जान्छौँ सकेसम्म है। That's why अब यो average velocity of flow can be measured by either single point मेथडबाट अथवा डबल पोइन्ट मेथडबाट हामीले निकाल्छौँ। यदि सिङ्गल पोइन्ट मेथडबाट निकाल्ने हो भने के कुरा बुझ्नु पर्यो भने 0.6 टाइम्स डेप्थ अफ फ्लोमा चाहिँ हामीले के गर्ने हो त टप सर्फेसबाट 0.6 into depth of flow गर्दाखेरि जति भेलोसिटी छ त्यो भेलोसिटीलाई हामीले के गर्छौँ हाम्रो भेलोसिटी हो भनेर मान्छौँ हामीले सिङ्गल पोइन्टको केसमा है। डबल पोइन्टको केसमा हामीले दुईवटा पोइन्टमा चाहिँ के गर्छौँ त भेलोसिटी मेजर गर्छौँ है। दुईवटा पोइन्ट भनेको एउटा चाहिँ 0.20 डेप्थमा होइन, अर्को चाहिँ 0.80 टाइम्स डेप्थ अफ फ्लोमा चाहिँ हामीले के गर्छौँ त करेन्ट मिटर राखेर भेलोसिटी नाप्छौँ फिल्ड जाने बेलामा। अब यहाँ त हाम्रो भेलोसिटी त दिइरहेको छ 1 2 3 4 मिटर बेडबाट अबोभमा चाहिँ हाम्रो भेलोसिटी दिइरहेछ अनि त्यही भेलोसिटीलाई एभरेज गरेर हामीले एभरेज भेलोसिटी निकाल्ने मात्रै काम हो हाम्रो। ए भनिसकेपछि सिङ्गल पोइन्टमा जाउँ। सिङ्गल पोइन्टमा 0.6 टाइम डेप्थ अफ फ्लो चाहिँ कन्सिडर गरौँ भनेपछि डेप्थ अफ फ्लो हाम्रो कति छ 5 मिटर छ। सो 0.60 इन्टु 5 मिटर गऱ्यो भने 3 मिटर फ्रम the top हो जहिले पनि। अब हामीलाई त भेलोसिटी त के दिएको छ त गिभन त from the above the bed भनेको छ नि त। अब यो टप लेभलबाट 0.6 into depth of flow गर्दाखेरि चाहिँ 3 मिटर आयो। त्यो 3 मिटर त टपबाट हो नि त। टपबाट 3 मिटर जानु पर्यो भनेपछि हाम्रो टोटल 5 मिटरको यो वाटर लेभल छ भने टप सर्फेसबाट 3 मिटर भनेको बेडबाट कति हो, बेडबाट 2 मिटरमा चाहिँ फ्लो कति आएको छ त हामीले हेर्ने भनेको बेडबाट डेप्थ अब बेडबाट कति छ हाम्रो 2 मिटरमा, 2 मिटरमा भेलोसिटी 0.74 छ भनेपछि त्यहीँको भेलोसिटी कति आयो त 0.74 मिटर पर सेकेन्ड आयो। अब डबल पोइन्ट मेथडबाट जाने हो भने दुईवटा डेप्थ अफ फ्लोको इन्टु 0.20, 0.20 इन्टु डेप्थ अफ फ्लोमा एउटा हेर्ने, अर्को 0.80 इन्टु डेप्थ अफ फ्लोमा हेर्ने, दुईवटा डेप्थमा हामीले भेलोसिटी हेर्नुपर्ने हुन्छ डबल पोइन्टको केस। 0.20 इन्टु डेप्थ गर्दाखेरि कति भयो, डेप्थ 5 हो होइन, 0.20 इन्टु 5 गऱ्यो भने 1 मिटर हो, 1 मिटर टप सर्फेसबाट हो।
अनि 0.8 इन्टु डी भनेको 0.8 इन्टु 5 गऱ्यो भनेको त्यो 4 मिटर, 4 मिटर पनि फ्रम the top हो। अब हेरौँ त, टपबाट 1 मिटर भनेपछि कतिमा हेर्नु पऱ्यो त? बटमबाट 4 मिटरमा हेर्नु पऱ्यो। भनेको हाम्रो टोटल त 5 मिटर छ नि त, टोटल हाइट 5 मिटर छ भने टपबाट 1 मिटर भनेपछि बटमबाट कति मिटरमा हेर्नु पऱ्यो? 4 मिटरको भेलोसिटी। बटमबाट 4 मिटरको भेलोसिटी त यो हो, 0.90 छ है, 0.90 छ भनेपछि फेरि 0.80 डेप्थ भनेको त 4 मिटर फ्रम टप हो। टपबाट 4 मिटर जानु भनेको चाहिँ बटमबाट कति मिटर जानु हो? 1 मिटर। 1 मिटरमा चाहिँ भेलोसिटी कति छ? बटमबाट 0.60 छ है। भनेपछि यो दुईटाको अब फेरि एभरेज गर्नु पऱ्यो। एभरेज भेलोसिटी कति हुन्छ यो दुईटाको भने 0.75 मिटर पर सेकेन्ड हुन्छ। डबल पोइन्टको केसमा double point 0.20 into depth of flow र 0.80 इन्टु डेप्थ अफ फ्लोमा आएका भेलोसिटीहरूको एभरेज लिनुपर्ने हुन्छ, 0.75 मिटर पर सेकेन्ड भयो है। अनि सिङ्गल पोइन्टमा जाने हो भने सिङ्गल पोइन्ट भनेको 0.6 into D from the top सर्फेसबाट जति भेलोसिटी आउँछ त्यो नै सिङ्गल पोइन्टको भेलोसिटी हो। अब हामीले एकदम ध्यान दिनुपर्ने कुरा, हामी फिल्डमा जाँदैछौँ, हाम्रो स्यालो डेप्थमा हामीले मेजरमेन्ट गर्दैछौँ भेलोसिटी भने करेन्ट मिटर कहाँ लगेर सेट गर्ने भन्दाखेरि 0.6 इन्टु डेप्थ अफ फ्लोमा लगेर सेट गर्नु पऱ्यो करेन्ट मिटरलाई, अनि त्यहाँबाट भेलोसिटी निकाल्नु पऱ्यो त्यो सिङ्गल पोइन्टको लागि। डबल पोइन्टको लागि हेर्दैछौँ भने 0.2 into depth of flow र 0.8 इन्टु डेप्थ अफ फ्लोमा दुईवटा हामीले भेलोसिटी लिनु पऱ्यो, त्यसलाई एभरेज गर्नु पऱ्यो है त। अब सिङ्गल पोइन्ट मेथडबाट आएको भेलोसिटी त 0.4 मिटर पर सेकेन्ड हो नि त, यो यति त भेलोसिटी हो। अब हामीलाई क्वेसनले त के निकाल भनेको छ भने डिस्चार्ज पर युनिट विड्थ निकाल भनेको छ नि त। डिस्चार्ज पर युनिट विड्थ निकाल भनेको छ। डिस्चार्ज पर युनिट विड्थको लागि त के हो त हाम्रो फर्मुला भने 0.74 मिटर पर सेकेन्ड हाम्रो चाहिँ भेलोसिटी हो हैन। भेलोसिटी इन्टु अब हाम्रो चाहिँ के हो त, अब हाम्रो पर युनिट विड्थ भनेको छ भनेपछि हाम्रो चाहिँ एरिया हेर्नु पऱ्यो। पर युनिट विड्थ भनेपछि त युनिट विड्थ 1 मिटर भयो विड्थ, अनि हाम्रो डेप्थ अफ फ्लो कति छ, 5 मिटरको छ डेप्थ अफ फ्लो भनेपछि 0.74 इन्टु 5 इन्टु 1 गऱ्यो भने के भयो, त्यो हाम्रो के आयो त डिस्चार्ज पर युनिट विड्थ आयो। यति आउँदो रहेछ 3.72 यदि सिङ्गल पोइन्टबाट जाने हो भने, डबल पोइन्टबाट जाने हो भने 3.75 meter cube per second भयो। डिस्चार्ज भनेको त हाम्रो के हो त एरिया इन्टु भेलोसिटी हो नि त हैन र। क्रस सेक्सन एरिया त कति भयो त, ए भनेको त हाम्रो च्यानलको फ्लो 5 छ डेप्थ, स्ट्रिमको डेप्थ, अनि डिस्चार्ज पर युनिट विड्थ भनेपछि त युनिट विड्थको लागि हेर्दैछौँ यो, अनि इन्टु भेलोसिटी 0.74 दिएको छ। यो गऱ्यौँ भने चाहिँ के आयो त डिस्चार्ज आयो। यसरी चाहिँ हामीले दुईवटा के निकाल्यौँ त डिस्चार्जहरू निकाल्यौँ सिङ्गल पोइन्ट र डबल पोइन्टको केसमा। अब हाम्रो सेकेन्ड नुमेरिकलमा हामी जाँदैछौँ। सेकेन्ड नुमेरिकल पनि एकदमै इम्पोर्टेन्ट नुमेरिकल छ। के भनेको छ क्वेसनले भने following data were collected for a stream gauging station, compute the discharge by mid section method र मिन सेक्सन मेथड भनेको छ है त। यो एकदमै इम्पोर्टेन्ट छ। जस्तो हामी एउटा खोलामा हामी पुग्यौँ यसरी, यो खोलामा पुग्दाखेरि खोलाको अब हामीले डिस्चार्ज कम्प्युट गर्न खोज्दैछौँ अहिले हामीलाई। अब हामीले डिस्चार्ज मेजर गर्न जाँदाखेरि खोलामा जाँदाखेरि पहिला हामीले यो खोलाको सेक्सनलाई के गर्नुपर्ने हुन्छ त डिभाइड गर्नुपर्ने हुन्छ। क्वेसनले मलाई दिएको छ distance from the one end भनेपछि यो टेप समात्ने हो। यहाँबाट खोला हामीले एक्सेसिबल खोलामा गयौँ, यहाँ टेप समात्यौँ भने distance from the one end एउटा इन्डबाट 0, 1.2, 2.4 गर्दै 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 हरेक पोइन्टहरूमा के गर्यौँ त हामीले के गर्यौँ डेप्थ नाप्दै गयौँ, भेलोसिटी नाप्दै गयौँ यसरी है। यो भनेको distance from the one end, एउटा इन्डमा टेप समातेर हरेक एउटा इन्डबाट टेप मेजरमेन्ट गर्दै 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 गयो र हामीले विड्थहरूको सेक्सन बनायौँ कि यहाँनिर खोलामा है, खोलामा यसरी सेक्सन हामीले बनायौँ। अब डेप्थ अफ वाटर भने पनि मेजर गऱ्यौँ डेप्थ अफ वाटर यहाँनिर जस्तो एउटा इन्डबाट 3.6 मिटर पर, एउटा इन्डबाट 3.6 मिटर पर के गरिरहेको रहेछ त उसले डेप्थ मेजर गरिरहेछ, त्यो डेप्थ चाहिँ 2.5 मिटर आएछ। यसरी हेर त। फेरि 6 मिटर टाढा चाहिँ अर्को डेप्थ आएछ, 7.2 मिटरमा जाँदा 0 भनेको यहाँबाट टोटल 7.2 यहाँ जाँदाखेरि डेप्थ 0, यहाँ अर्को इन्डमा पुगेछ भनेपछि टोटल खोलाको विड्थ भनेको 7.2 मिटर रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। अब भेलोसिटी पनि मेजर गरिरहेछ। अनि लेफ्ट इन्डबाट 0 मिटरमा चाहिँ यहीँ हो नि, 0 मिटर भनेको त यहाँ त भेलोसिटी हुँदैन, छैन, भेलोसिटी छैन है। त्यसै गरी 1.2 मिटर पर, यो त 1.2 मिटर भनेको त यहाँ होला नि त हो। यहाँ चाहिँ अब के गर्यो उसले भेलोसिटी लियो यो लाइनमा। यो लाइनमा हेरौँ त 0.2 इन्टु डेप्थमा पनि, 0.6 इन्टु डेप्थमा पनि, 0.80 इन्टु डेप्थमा पनि, भनेको मिलेसम्म ट्रिपल पोइन्ट लिन खोजिरहेछ उसले है। हरेक ठाउँमा करेन्ट मिटर सेट गर्यो, 0.20 इन्टु डेप्थमा करेन्ट मिटर लगायो, अनि 0.60 इन्टु डेप्थमा करेन्ट मिटर लगायो, अनि यसरी हेऱ्यो। तर सबै डेटा हामीसँग छैन नि त अहिले। भनेपछि उसले के बुझ्नु पर्यो भने एउटा इन्डबाट 1.2 मिटरमा 0.70 मिटर डेप्थमा 0.60को मात्रै करेन्ट मिटर लगाएर रहेछ, 0.6 इन्टु डेप्थ अफ फ्लोमा करेन्ट मिटर राखेर रहेछ, अरू दुईटामा हेरेकै छैन रहेछ। भनेपछि यही भेलोसिटी नै हाम्रो के हुने भयो त, यो डेप्थमा यो डिस्टेन्स पर यति भेलोसिटी रहेछ भनेर हेरेको रहेछ। भनेपछि त अब के भयो, यो 1.2मा हेरेको भेलोसिटी यहाँनिर हेरेको भेलोसिटी कति 0.40 मिटर पर सेकेन्ड रहेछ। अब त्यसै गरी 2.4 भनेको त अलिकति पर भयो नि त, 2.4मा के हेरेको रहेछ त यति डेप्थ रहेछ, अनि दुईवटा डेप्थ, एउटा 0.20 डेप्थमा र 0.80 डेप्थमा दुईवटा भेलोसिटी लिएर रहेछ। जस्तो के गर्न सक्छ भन्दा एउटा माथि एउटा अलिकति तल, यहाँ यसरी भेलोसिटी लिएको रहेछ। भनेपछि हामीले यो सेक्सनमा आइपुग्दाखेरि यो दुईटाको के गर्नु पऱ्यो, एभरेज भेलोसिटी लिनु पऱ्यो, जो चाहिँ अहिले आउँछ हाम्रो न्युमेरिकल सल्भ गर्दा। फेरि अर्को विड्थमा चाहिँ अर्को डेप्थ मेजर गर्यो, फेरि त्यसपछि दुईवटा यसरी भेलोसिटी लियो, गर्दै गर्दै यसरी यहाँ दुईवटा लियो, अनि 6मा चाहिँ 6 मिटर एउटा इन्डबाट 6 मिटरमा 0.50 इन्टु 0.50 डेप्थ, अनि त्यहाँ चाहिँ अर्को भेलोसिटी यसरी मेजर गर्यो, सिङ्गल भेलोसिटी। अब यसलाई एउटा मिड सेक्सन मेथडबाट डिस्चार्ज कम्प्युट गर, अर्को मिन सेक्सन मेथडबाट डिस्चार्ज कम्प्युट गर भनेको छ क्वेसनले। दुईवटा मेथड, मिड सेक्सन र मिन सेक्सन है। अब के हो त मिड सेक्सन र मिन सेक्सन भन्ने थोरै बुझौँ पहिला, अनि यो न्युमेरिकल सल्भ गरौँला। जस्तो यहाँनिर फर्स्टमा हामी चाहिँ मिड सेक्सनबाट जाउँ। मिड सेक्सन भनेको चाहिँ अब यहाँ हेरौँ, मिड सेक्सन भनेको के हो भन्ने कुरा यहाँ हेरौँ त। मिड सेक्सन भनेको के हुन्छ भने हामीले ओभरअल खोलाको जुन विड्थ छ यसलाई चाहिँ हामीले सेक्सन सेक्सनमा, सेगमेन्ट सेगमेन्टमा चाहिँ डिभाइड गर्छौँ र सेगमेन्टको विड्थ निकाल्छौँ र अनि डेप्थले मल्टिप्लाई गर्दै जान्छौँ। जस्तो हेरौँ त यहाँनिर के हो भने मिड सेक्सन मेथडमा के कुरा बुझ्नु पर्यो भने सुरुमा त नाप्दै नाप्दै टेपले त यसरी नाप्दै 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 गयो नि त होइन र, हो। भनेपछि यो मेथडमा मिड सेक्सन मेथडमा के गर्छौँ भने यताको सेक्सनको हाफ यताको सेक्सनको हाफलाई एउटा सेगमेन्ट मान्छ, एउटा सेगमेन्ट मान्छौँ है। यो सेगमेन्टको विड्थ चाहिँ यसलाई डब्लु भन्छौँ, यो सेगमेन्टल विड्थ यो डब्लु हो। अनि यहाँको त डेप्थ त हामीले नापेको छौँ नि त, भनेपछि डब्लु इन्टु डी गऱ्यौँ भने यसको क्रस सेक्सन एरिया आयो कि आएन? आयो। फेरि अर्को मिडको लागि के गर्छौँ, यसको आधी र यो सेक्सनको आधी लिएपछि फेरि के आयो त, यो अर्को सेक्सन आयो कि आएन? यो पनि अर्को सेगमेन्टको विड्थ डब्लु हामी निकाल्छौँ। अनि यहाँ त डेप्थ मेजर त गरिरहेछ, क्वेसनले दिइरहेछ डेप्थ मेजर, भनेपछि यहाँबाट डब्लु इन्टु डी गरेर अर्को क्रस सेक्सन एरिया निकाल्छौँ। यसै गरी के गर्छौँ भने डब्लु इन्टु डी गऱ्यौँ भने क्रस सेक्सन एरिया A1 आयो, अनि A1 छ त्यहाँ नापेको भेलोसिटी A1 into V1 गरेपछि त्यहाँ नापेको डिस्चार्ज Q1 आउँछ। यसै गरी सबै डिस्चार्जलाई सम गऱ्यौँ भने ओभरअल डिस्चार्ज आउँछ। सो मिड सेक्सन एरिया मेथडमा हामीले के गर्छौँ भने अरू सबै इन्टरमिडिएट सेक्सनको लागि हामीले सेगमेन्ट सेगमेन्टमा डिभाइड गर्छौँ। जस्तो हेरौँ त यो B3 भनेको यहाँदेखि यहाँसम्मको विड्थ हो यो B3 है। अब लिने बेला सेगमेन्ट लिँदा के गरौँ त, यसको आधी लियौँ, यसको आधी लियौँ, जसलाई W3 segmental विड्थमा डिभाइड गऱ्यौँ। फेरि अब हेरौँ त, अब यहाँ पनि B2 भनेको कति थियो, B2 भनेको चाहिँ के थियो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स B2 थियो, यति B2 थियो। अब के गरिदिउँ त हामीले भन्दा यतापट्टि सेक्सनको आधी, यतापट्टि सेक्सनको आधी, यसलाई अब हामीले W2 भन्ने सेगमेन्ट बनायौँ।
यसरी बुझ्नु पर्यो है। यस्तो गर्दाखेरि अब फर्स्ट सेक्सन र लास्ट सेक्सनको हकमा के हुने भयो भने हेरौँ त। फर्स्टको B1 कहाँदेखि कहाँसम्म छ? यहाँदेखि यहाँसम्म छ फर्स्टको B1 है। B1 भनेको हामीले टेपले मेजरमेन्ट गरेको विड्थ यहाँदेखि यहाँसम्म है। अब यो B1 हो यहाँ। अब त्यस पछाडि अर्को B2 सुरु भयो यहाँ है। तर मलाई सेगमेन्ट बनाउँदा, अब मैले फर्स्ट सेगमेन्ट बनाउँदा चाहिँ फर्स्टलाई एज अ ट्रायङ्गल सेप छ है भनेर मान्छु। यसरी के गरेँ, फर्स्टको पुरै सेक्सन लिएँ B1 है, अनि सेकेन्ड B2 को चाहिँ आधी मात्रै लिएँ है। यहाँ हेरौँ है, यो B1 भनेको एउटा विड्थ हो, B2 भनेको त्यसपछिको विड्थ हो, तर फर्स्ट सेगमेन्टको पुरै सेकेन्ड सेगमेन्टको आधी लिएँ मैले है। यो चाहिँ फर्स्ट सेगमेन्ट बनाउनको लागि। अब यो वाइ चाहिँ मैले निकाल्छु यहाँ। अब यो त ट्रायङ्गल सेपको छ भनेर मानेको छ नि, ट्रायङ्गल जस्तो मान्ने भनेको छ नि त। अब त्यो वाइ मैले निकाल्नको लागि मैले के गर्छु त यहाँ हेरौँ त, यो y divided by y1, यो ठुलो ट्रायङ्गल र सानो ट्रायङ्गल मान्छु। यो एउटा ठुलो ट्रायङ्गल, यो चाहिँ सानो ट्रायङ्गल यसरी मान्छु। Y by y1, अनि यो ठुलोको यो बेस कति, b1 plus b2 by 2 भयो कि भएन? यति b2 by 2 divided by सानो ट्रायङ्गलको बेस भनेको b1 गर्दाखेरि y, capital Y भनेको यो विड्थ, यो विड्थ, यो विड्थको y बराबर कति आयो त? यति आयो। अब यहाँ के कुरा बुझ्नु पर्यो भने एकदम झुक्काउँछ है। यो सेगमेन्टको y मैले निकाल्न खोजिरहेको हो है, यो y बराबर यति भ्यालु आयो है, यति भ्यालु आयो। अब एरिया भनेको त हाम्रो फर्मुला त के हुन्छ त, 1/2 ट्रायङ्गल मानेको हो भने बेस भनेको कति हुने हो, 1/2 बेस भनेको b1 plus b1 by b2 by 2, base भनेको b1 plus b2 by 2, यो यति हो नि त ट्रायङ्गल फर्स्ट सेगमेन्ट मानेको त यति हो है होइन। भनेपछि b1 plus b2 by 2 into b1 plus b2 by 2 into y1 divided by b1 हुने भयो। हेर्नु त, अब यहाँ अलिकति कन्फ्युजन जस्तो बनाउँछ होइन, तर कसरी क्लियर हुनु पर्यो भने यो वाइ त मैले निकालेँ, हाइट निकालेँ, एभरेज हाइट के, यो सेगमेन्टको एभरेज हाइट why निकालेँ भनेपछि त मेरो फर्मुला त के हो त, 1/2 बेस भनेको यति पार्ट भयो है, बेस भनेको b1 plus b2 by 2 भनेको बेस भयो, इन्टु हाइट भनेको यो वाइ होइन त, यो वाइको भ्यालु ल्याएर यहाँ राखिदिएको है, राख्दाखेरि यस्तो भयो, बुझिन्छ। यस्तो गर्दाखेरि अब कति आयो त यहाँ मल्टिप्लाई गर्दा, यो र यो मल्टिप्लाई गर्दा यस्तो भयो है, इन्टु सानो y1 यहाँ आयो। अब के गर्छ भन्दाखेरि यो y1 भनेको चाहिँ डेप्थ मान्छ, यो y1 भनेको यो डेप्थ हो y1, जुन चाहिँ हामीले यो लेफ्ट इन्डमा 0 मानेर टेप तन्काउँछौँ, b1 metre तन्काउँदा जहाँ डेप्थ नापेको छौँ नि त्यो डेप्थ हो y1, small y1 भनेपछि यो अगाडिको सेगमेन्टको पार्टलाई अब मैले के ट्रिट गर्छु त, यो चाहिँ विड्थ भनेको यो हो है भनेर यही यति पार्टलाई चाहिँ फर्स्ट सेगमेन्ट र लास्ट सेगमेन्टको चाहिँ W1 भनेको यही हो भनेर चाहिँ फर्मुला हाल्छु। विड्थ फर फर्स्ट सेगमेन्ट भनेको चाहिँ यति पार्टलाई चाहिँ मैले के गर्छु त फर्स्ट सेगमेन्टको विड्थ मान्छु है। अब बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो हेरौँ न यहाँनिर। यति बुझेपछि यो पुरै क्लियर हुन्छ, यदि बुझेन भने गाह्रो छ। जस्तो यहाँ B1 भनेको टेप तन्कायो यति पार्टमा हो, फेरि B2 भनेको अर्को टेप तन्कायो यति। अब मैले फर्स्ट सेगमेन्ट बनाउँदा त कसरी बनाउनु पऱ्यो यहाँ हेरौँ, क्लियर बनाइदिन्छु म, यो हेरौँ है त। जस्तो फर्स्ट सेगमेन्ट बनाउँदाखेरि टेपले तानेको B1 यो हो, फेरि B2 यो हो, फेरि B3 यो हो है, B4 यति पार्ट हो, B5 यति पार्ट हो, ल B6 यति पार्ट हो, B7 यति हो। यो चाहिँ टेप तानेर निकालेको विड्थ हो। अब फर्स्ट सेगमेन्ट मान्दाखेरि के गर्नु पर्यो भने यो फर्स्ट पुरै र यो यसको आधी भाग दिनु पर्यो, यति भाग। यसलाई मैले के भन्छु त फर्स्ट सेगमेन्ट मान्छु र यसलाई W1 मान्छु। अब सेकेन्ड सेगमेन्ट अरू सबै इन्टरमिडिएट सेगमेन्ट के हुन्छन्, यसको बचेको आधी र यसको बचेको आधी, यसको बचेको आधी र यसको बचेको आधीलाई सेगमेन्ट W2 भन्छु। W2 त निकाल्ने, यो B2 by 2 B3 by 2 sum गऱ्यौ भने दुईवटा W2 आयो। अनि यो डेप्थ त नापेकै छौ। फेरि अर्को सेगमेन्टमा कति भयो? B3 by 2 plus B4 by 2 गऱ्यौ भने अर्को सेगमेन्टको फेरि के आयो त? सेगमेन्टल विड्थ आयो W3। यसरी नै हुँदै हुँदै जान्छ। भनेपछि यो फर्स्ट सेगमेन्टको विड्थ W1 निकाल्नलाई हामीले के गर्यौँ त? हेर त यहाँ यसलाई ट्रायङ्गल मान्यौँ, ट्रायङ्गल मानेर यो बिचको यो वाइ निकाल्यौँ, यो वाइ, यो वाइ निकाल्यौँ, यो यहाँ यो क्यापिटल why capital Y निकालेर एरियामा कन्भर्ट गऱ्यौँ। एरियाबाट आएको फर्स्ट टर्म W1 मान्यौँ अनि हाइट Y1 भनेको त हामीले मेजर गरेकै हाइट छ। किन B1मा यो Y1 त मेजर गरेका थियौ नि त तिमीहरूले सुरुमै टेप तन्काएर। अनि यहाँबाट चाहिँ हामीले फर्स्ट सेक्सन र सेगमेन्ट र लास्ट सेगमेन्टको विड्थ एउटै हुन्छ, किन भन्दा लास्टमा पनि त त्यही छ नि त। हेर त यहाँबाट सेगमेन्ट लिँदा यसरी लियो है, यसरी सेगमेन्ट लिएर यसलाई चाहिँ लास्ट सेगमेन्ट मान्यो है, यसलाई चाहिँ डब्लु लास्ट भन्यो। भनेपछि त यताबाट आउँदा नि के गर्नु पऱ्यो, तिमीहरूले त यहाँको त हाइट पहिल्यै नाप्या छ नि त, यो हाइट त पहिल्यै नाप्या छ, यो डेप्थ त पहिल्यै नाप्या छ, यो डेप्थ पहिल्यै नापेको छ भने अब यो सेगमेन्टल कसरी निकाल्ने त भन्दाखेरि B1 plus B2 by 2 whole square divided by 2 B1। तर यताबाट हेर्दा अब के हुने भयो, यहाँ B7 आउने भयो कि यो B1 भनेको B7 हो लास्ट सेगमेन्टको चाहिँ है। लास्ट सेगमेन्टकोमा चाहिँ B7 plus B6 by 2 को whole square divided by 2 into B7 भनेर जाने भयो यताबाट जाँदाखेरि। अनि यो डब्लु लास्ट इन्टु यसको यो डेप्थ गरिदियो भने के आयो त, यसको एरिया आयो। यसरी चाहिँ हामीले यो मेथडबाट चाहिँ के गर्छौँ, मिड सेक्सन एरिया मेथडबाट हामीले यहाँनिर डिस्चार्ज निकाल्छौँ। अब मिड सेक्सनमा कति सजिलो भयो त्यसो भने हेरौँ नि त। अब के हुने भयो त मिड सेक्सन मेथडमा भनेपछि त हाम्रो त क्वेसनले के भनेको छ हामीलाई, एउटा लेफ्ट इन्डबाट चाहिँ हामीलाई के दिएको छ त, डेप्थहरू मेजर गर्नु भनेको छ। भनेपछि त हामीले फर्स्ट सेगमेन्ट र लास्ट सेगमेन्टको W1 र WN कति निकाल्नु पर्यो त, B1 plus B2 by 2 को whole square divided by 2 B1 गरेपछि फर्स्ट सेगमेन्टको के आयो, विड्थ आयो। भनेपछि लेफ्टबाट 1.2 भनेर हामीलाई क्वेसनले दिएको छ। त्यसपछि अर्को सेगमेन्ट पनि कति दिएको छ हामीलाई क्वेसनले, 1.2 एड गरेर दिएको छ क्वेसनले। हामी कहाँ हेर्न सकिन्छ यो, हेरौँ त, 1.2 1.2 1.2 1.2 1.2 को डिफ्रेन्समा दिएको छ सबै लेफ्ट इन्डबाट है। भनेपछि त सबै 1.2 का सेक्सनहरू भए है। यो सेक्सन पनि 1.2 को, यो सेक्सन पनि 1.2 को, यो सेक्सन पनि 1.2 को छ है। भनेपछि यो फर्स्ट सेगमेन्ट भनेको त यति हो नि। यो फर्स्ट सेगमेन्टको विड्थ कसरी निकाल्नु पर्यो त है, फर्स्ट सेगमेन्टको विड्थ, फर्स्ट सेक्सनको width B1 plus B2 by 2 को whole square 2 by divided by 2 B1 गऱ्यौँ भने 1.35 आयो है। यहाँदेखि सम्मको 1.3। अनि अब के गर्ने, अब त्यसपछिको सेगमेन्टलाई त के गर्ने, त्यसपछिको सेगमेन्टलाई यो 1.2 को आधी, यो 1.2 को आधी गऱ्यौँ, यो 1.2 को आधी, यो 1.2 को आधी गऱ्यौँ भने त आइहाल्यो अर्को सेगमेन्ट। यो सेगमेन्ट W2 भनेको त यो आइहाल्यो है। उताको 1.2 प्लस उताको 1.2 डिभाइडेड बाई ओभरअलमा 2 गऱ्यौँ भने यसको आइहाल्यो। भनेपछि 1.2 1.2 1.2, फेरि लास्टको त सेम आउने भयो 1.35 नै फेरि आउने भयो। अब भेलोसिटी हामीले के गरेको छ त, मेजर गरेको छ। कहाँ कहाँ मेजर गरेको छ, जुन ठाउँमा हामीले टेप तन्कायौँ 1.2 मिटरको त्यही ठाउँमा कि सिङ्गल पोइन्ट कि डबल पोइन्टको भेलोसिटी मेजर गरेको छ। भनेपछि फर्स्टमा के छ त, 0.6 डीमा भेलोसिटी मेजर गरेको छ। भनेपछि 0.6 डीमा भेलोसिटी मेजर गर्दा कति छ त्यसको, 0.40 भेलोसिटी छ। अब त्यो ठाउँमा चाहिँ डेप्थ कति छ, 0.70 छ। यहाँ हेरौँ त, डेप्थ सबै यहाँ दिएको छ कि पनि, अनि त्यो ठाउँमा भेलोसिटी पनि दिएको छ। भेलोसिटी एउटा डेप्थमा दुईवटा भेलोसिटी यदि दिएको छ भने त्यसलाई एभरेज लिइदिने मात्रै काम हो हाम्रो है। अब के कुरा बुझ्नु पऱ्यो भने डेप्थ हामीलाई क्वेसनले दिएको छ, पुरै दियो है। आफैले पनि नोट गरेर अनि हेर्नु होला, डेप्थ यसरी दिएको छ भनेपछि अब के हुने भयो, सेगमेन्टल विड्थ इन्टु डेप्थ गऱ्यो भने के आउने भयो त, क्रस सेक्सन एरिया आउने भयो है। अनि हरेक सेगमेन्टको त हेरौँ न, यो 1.35 भनेको W1 हो, इन्टु यहाँको यो डेप्थ मेजर गरेको डेप्थ कति थियो? 0.70 थियो। 0.70 इन्टु यो विड्थ, सेगमेन्टल विड्थ गऱ्यौँ भने क्रस सेक्सन एरिया आयो। यसमा भेलोसिटीले मल्टिप्लाई गऱ्यौँ भने के आयो त? यही भेलोसिटीले मल्टिप्लाई गऱ्यौँ भने डिस्चार्ज आयो, यो सेक्सनबाट बग्ने, यति सेक्सनबाट बग्ने डिस्चार्ज। फेरि अब यो यति सेक्सनबाट बग्ने डिस्चार्जको लागि के गर्नु पऱ्यो? W2 into यहाँ मेजर गरिएको डेप्थ, W2 भनेको यो हो सेगमेन्टल विड्थ अघि निकालेको हो। यो सेगमेन्टल विड्थमा यो डेप्थ गऱ्यौँ त्यसको क्रस सेक्सन आयो त्यति सेक्सन सेगमेन्टको, अनि त्यति सेगमेन्टको क्रस सेक्सन एरिया इन्टु त्यो सेगमेन्टको भेलोसिटी गऱ्यौँ भने त्यहाँबाट बग्ने डिस्चार्ज आयो। अब बुझिन्छ? अब के कुरा बुझ्नु पऱ्यो भने सेकेन्ड सेगमेन्टमा, यो सेकेन्ड सेगमेन्टमा दुईवटा ठाउँमा भेलोसिटी लिएको छ भने दुईवटा ठाउँको एभरेज गरिदिनु है। अब लास्ट सेगमेन्टको विड्थ यति भयो, भेलोसिटी यति भयो। यो भेलोसिटी कसरी आयो त? एउटा सिङ्गल भेलोसिटी लिएको छ उसले त्यो पोइन्टमा भने सिङ्गलै हुने भयो। अनि यहाँबाट डेप्थ अफ फ्लो यहाँ मेजर गरिरहेको छ, अनि एरिया र डिस्चार्ज। अब हामी त टोटल डिस्चार्ज निकाल्नु छ नि भनेपछि सबै डिस्चार्जलाई सम गऱ्यौँ भने के आयो त? टोटल डिस्चार्ज आयो। चाहिँ मिड सेक्सन मेथडबाट टोटल डिस्चार्ज आयो। अब सेकेन्डमा के छ? मिन सेक्सन मेथड छ है त। अब के छ? मिड हामीले हेऱ्यौँ, अब mean section method. Mean section मेथडमा के बुझ्नु पऱ्यो भने डिस्टेन्स फ्रम the end हामीले मेजर गरेको इन्डबाट 0मा, 1.2मा, 2.4मा उसले हेरेको डिस्टेन्समा है। अब हामीले के गर्छौँ भने विड्थ त के हुने भयो? 0बाट 1.2मा जाँदाखेरि 1.2, 1.2बाट 2.4मा जाँदा 1.2, यहाँबाट यहाँ जाँदा यो, यहाँबाट यहाँ जाँदा यो, सबै 1.2को सेक्सन चाहिँ उसले बनाएको छ। त्यही सेक्सनमा के गरेको छ त? त्यही सेक्सनमा के गरेको छ त? भेलोसिटी नापेको छ। यो भेलोसिटी त करेन्ट मिटरले डबल पोइन्ट राखेर चाहिँ मेजर गरेको भेलोसिटी हो, जुन चाहिँ हामीले अगाडिको टेबलबाट एभरेज गरेर यहाँ राख्यौँ, यो भेलोसिटी पनि आयो। अब यहाँ कुरा के बुझ्नु पर्यो, मिन सेक्सनमा कसरी काम हुन्छ भने यहाँ जाउँ, मिन सेक्सन थोरै बुझौँ। मिन सेक्सनमा के हुन्छ भने हामीले हेरौँ त, सेक्सन त यसरी बनायौँ है। अब यहाँबाट टेप नापेको एउटा सेक्सन, दुईवटा सेक्सन, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा पनि हामीले बनाउन सक्छौँ। अब यो मेथडमा के हुन्छ भने यो यहाँको डेप्थ र यहाँको डेप्थ एभरेज गरेर यहाँको डेप्थ आयो, बुझिन्छ? डेप्थलाई एभरेज गर्छौँ, भेलोसिटीलाई पनि हामीले फेरि एभरेज गर्छौँ। यहाँको डेप्थ भनेको why not, यो डेप्थ भनेको why one. Why not र वाइ वानलाई एभरेज गरौँ, y naught plus y one by two गरेपछि यो डेप्थ आयो होइन। अनि यसमा यो बी वान त हामीले मेजरै गरेको छ नि त, विड्थ त, इन्टु बी वान गरिसके पछाडि यो क्रस सेक्सनको एरिया आयो इन्टु, अब भेलोसिटी पनि त हेर्नु पऱ्यो नि त। भेलोसिटी त तिमीले यहाँ त नापेको छैनौ, बी वान पर गएर, बी वान डिस्टेन्स पर गएर यहाँ भेलोसिटी नापेको। भेलोसिटीलाई नि के गर्ने, यहाँको भेलोसिटी र यहाँको भेलोसिटीलाई पनि एभरेज गरेर यहाँको भेलोसिटी निकाल्ने। भनेपछि V naught plus V one by two गऱ्यौ भने के आयो त? यो सेक्सनबाट बग्ने डिस्चार्ज है। फेरि अगेन हेरौँ त, बी वान डिस्टेन्स पर गयो, फेरि योबाट अर्को सेक्सन तिमीले बनाएको थियौ बी टू सेक्सन है, बी टू विड्थ भने बी टू विड्थ पर तिमीले नापेको डेप्थ कति थियो? Why two थियो। भनेपछि अब तिमी के गर्छौ? डेप्थको एभरेज गर्छौ के। भनेपछि यो डेप्थ र यो डेप्थको एभरेज त यहाँ आयो कि आएन? भनेपछि के गर्नु पर्यो यो डेप्थलाई भने y one plus y two by two गरेपछि यो डेप्थ आयो, राइट? यो डेप्थ आयो। अब यो डेप्थलाई यो विड्थले मल्टिप्लाई गरिदिएपछि यो सेक्सनको के आयो? क्रस सेक्सन एरिया आयो। अब त भेलोसिटी पनि चाहियो। भेलोसिटी त यहाँ गएर बसेर बिचमा बसेर नाप्या त छैन नि त, यहाँ र यहाँ नाप्या छ। भनेपछि यो दुइटाको पनि भेलोसिटी एभरेज गरेपछि यहाँको भेलोसिटी आउँछ भन्ने एजम्सन हुन्छ। के गर्नु पर्यो? यो cross section area into velocity पनि V one plus V two by two गऱ्यो भने के आयो? यहाँको भेलोसिटी इन्टु यो एरिया गऱ्यौँ भने यहाँ बग्ने के आयो त? डिस्चार्ज। यसरी काम गर्छ यो मेथडले है, मिन सेक्सन मेथडले। सिम्पल छ, हेरौँ न। तिमीले सेक्सन बनायो, बिफोर सेक्सन हो, बिफोर सेक्सन बनायो। अब यहाँ Y3 depth पनि तिमीले मेजर गरेका छौ, यहाँ भेलोसिटी V3 पनि मेजर गरेका छौ, Y4 section पनि तिमीले नापेका छौ डेप्थ, यहाँको V4 पनि नापेका छौ। तर अब हामी के गर्छौँ मिन सेक्सनमा भने यो Y3 र Y4 को एभरेज ल्याऊ, Y3 plus Y4 by 2 गऱ्यौ भने कुन डेप्थ आयो? यो डेप्थ आयो। डेप्थलाई एभरेज गर्छौँ इन्टु विड्थलाई सेम मान्छौँ, B4 width हो नि, इन्टु B4 गरेर पनि के आयो? यो सेक्सनको क्रस सेक्सन एरिया आयो। भेलोसिटी यो V3 नापेको छ, V4 नापेको छ, V3 र V4 को डिभाइड बाई 2 गरेपछि यहाँको भेलोसिटी आयो। भनेपछि यो cross section area into V3 plus V4 by 2 गरेपछि यहाँको भेलोसिटी ए इन्टु भी गऱ्यौ भने यहाँ बग्ने डिस्चार्ज आयो। त्यसै गरी सम गऱ्यौ भने के भयो? सबैको डिस्चार्ज यसमा चाहिँ है। भनेपछि यहाँ पनि फर्स्ट सुरुमै why not, त्यसपछि Y1, why not र वाइ वानलाई एभरेज मान्यौ भने यसको आउँछ यो बिचको है। त्यसरी चाहिँ सेगमेन्ट भनेको उता हाम्रो मिड सेक्सनमा जस्तो हामीले ट्रायङ्गल मानेर गर्नु पर्दैन यसमा है त। अब हेरौँ नुमेरिकलमा जाउँ। अब हामी नुमेरिकलमा जाँदा मेन सेक्सनमा हेरौँ त एभरेज यो भेलोसिटी त हामीले करेन्ट मिटरले नापेको भेलोसिटी भयो, अनि हामीले 0 देखि 1.2 मिटरमा जाँदाखेरिको एभरेज भेलोसिटी अब यहाँ 0 र 40 को एभरेज भेलोसिटी यो आयो, 40 र 60 को एभरेज यति आयो, 60 र 75 को एभरेज यो आयो, अनि यो एभरेज भेलोसिटी आयो। भनेपछि 0 देखि 1.2 मिटर जाँदाखेरि है, 0 देखि 1.2 मिटर जाँदा यहाँको डेप्थ नापेको कति? 0.70, 0.70। अनि 0 डेप्थ र 0.70 डेप्थको एभरेज गऱ्यो भने यहाँको डेप्थ आयो है, यहाँको डेप्थ भनेको 0.35 आयो है। यो 0.35 इन्टु यो विड्थ 1.2, 0.35 इन्टु 1.2 विड्थ गऱ्यौँ भने के आयो? 0.42 आयो सेक्सनल एरिया। अनि यसलाई यहीँ बग्ने एभरेज भेलोसिटी भनेको यो दुईटाको एभरेज भेलोसिटी 0.20ले मल्टिप्लाई गऱ्यौँ भने यो आयो 0.42 इन्टु 0.20 गऱ्यौँ भने यो डाटा आयो। फेरि आउँछ है। सबै अब डाटा त्यसरी नै हामीले अगाडि के गर्यौँ त? सम गऱ्यौँ। अब झुक्किनु भएन, जस्तो यस्तो सेक्सन भयो यहाँ हेरौँ न, 0 इनबाट 6 मिटर पर गयो, हेरौँ न, 0 इनबाट 6 मिटर पर, यो 6 मिटर पर, 0 इनबाट 7.2 मिटर पर, यहाँ यो चाहिँ 7.2 हो, यो 7.2 पर, यस्तो सेक्सन भयो। लास्ट सेक्सन है त। लास्ट सेक्सन भनेपछि 6बाट 7.2मा जाँदा पनि त 1.2 मिटर विड्थ रहेछ, यो यहाँ आयो यो विड्थ है। अब एभरेज फ्लो निकाल्नु पर्यो। अब हेरौँ है त, एभरेज फ्लो कसरी निकाल्नु पर्यो भने 6 मिटरमा पनि तिमीहरूको एभरेज विड्थ छ 0.3, भेलोसिटी V6 0.35 छ, 7.2मा यहाँ चाहिँ कति छ भेलोसिटी V7 चाहिँ 0 छ। 0 र 0.35 को एभरेज भेलोसिटी यहाँ आयो कि आएन? ए यहाँ आयो है। यो भेलोसिटी भनेको 0.175 आयो है। यो भेलोसिटी 0.175 आयो है। अब डेप्थको कुरा गरौँ। अब डेप्थ भनेको यो डेप्थ V6 depth तिमीले नापेको 0.50 हो, यहाँको V7 को डेप्थ कति छ? 0 छ। V7 र V6 को एभरेज गर्दा यो एभरेज डी कति आयो? डी कति आयो? 0.25 आयो, 0.25 आयो। अब मलाई भन, हेर त, 1.2 मिटर विड्थ बाई यो डेप्थ गऱ्यौ भने के आयो? क्रस सेक्सन एरिया आयो। 1.2 इन्टु 0.5 गऱ्यौ भने यो क्रस सेक्सन एरिया आयो। यसलाई इन्टु यो एभरेज भेलोसिटीले मल्टिप्लाई गऱ्यौ भने यहाँको डिस्चार्ज बुझिन्छ। हेर त है, एभरेज डेप्थ निकाल्यौ 0.25, यहाँ मैले यो डेप्थ निकालेँ, फेरि डिएम भनेको चाहिँ एभरेज डेप्थ 0.25 इन्टु अनि डब्लु भनेको चाहिँ विड्थ भनेको 1.2 गऱ्यौँ भने 0.30, अनि त्यही ठाउँको एआई यहाँबाट आयो 0.30 इन्टु भिआई भनेको हामीले निकाल्यौँ अगाडि 0.175 गऱ्यौँ भने यो डिस्चार्ज आयो। भनेपछि हरेक सेगमेन्टबाट बढेको डिस्चार्ज सम गऱ्यौँ भने के आयो त? टोटल डिस्चार्ज आयो। यसरी हामीले मिन सेक्सन र मिड सेक्सनबाट डिस्चार्ज निकाल्न सिक्यौँ है। अब हामी खोलामा हामीले खोलाको करेन्ट मिटर लिएर गएर जाँदाको डिस्चार्ज मेजरमेन्ट गर्नु पऱ्यो भने पनि यसरी नै सेगमेन्टमा बाँड्नु पऱ्यो है त। खोला रिभर छ, यो रिभर छ, यो रिभरमा यताबाट टेप तन्काउँदै जानु पऱ्यो। यसरी चाहिँ B1 B2 B3 B4 गर्दै जानु पऱ्यो। B1 B2 B3 B4 B5 जतिवटा सेक्सन बनाउन पनि मिल्यो। अनि यसरी बनाउँदै गयौँ। अनि जहाँ टेप B1 हुन्छ त्यहीँको डेप्थ नाप्छौँ, फेरि B2 को डेप्थ नाप्छौँ, फेरि यहाँको नाप्छौँ, फेरि यहाँको नाप्छौँ, फेरि यहाँको नाप्छौँ। अनि यसको यहाँ करेन्ट मिटर पनि राखेर velocity number of revolution measure गर्छौँ यो सेक्सनमा। अनि तिमीहरूले मिन सेक्सन अथवा मिड सेक्सन लगाएर अगाडि बढ्छौ है। यो चाहिँ मिन सेक्सन र मिड सेक्सनबाट डिस्चार्ज निकाल्ने न्युमेरिकल भयो है त। ल, अब यति भइसकेपछि हामी अर्को पार्टमा चाहिँ स्लोप इनर्जी मेथडबाट हामीले डिस्चार्ज मेजरमेन्ट गर्ने तरिका अनि करेन्ट मिटरको इक्वेसन दिएर भेलोसिटी निकाल्ने। जस्तो हामीले त करेन्ट मिटर रियल फिल्डमा लिएर जान्छौँ, त्यहाँबाट डिस्चार्ज कसरी निकाल्ने भन्दाखेरि नम्बर अफ रिभोल्युसन पर सेकेन्डबाट एउटा करेन्ट मिटरको कन्सट्यान्ट हुन्छ, त्यो एड गरेर इक्वेसनबाट हामीले के गर्छौँ, डिस्चार्ज निकाल्छौँ। त्यो चाहिँ हामीले अर्को क्लासमा चाहिँ गर्छौँ है त। आजलाई यति, हस्, thank you.